कैलालीको अत्तरियामा रहेको दुग्ध विकास संस्थान डीडीसी र गोदावरी नगरपालिका 1 को वडा कार्यालयमा स्थानीयले तालाबन्दी गरिदिएका छन्। एकाएक डीडीसीमा जडान भएका उपकरण अन्यत्र सार्न थालिएपछि स्थानीयले विरोध जनाउँदै सार्ने काम रोकेका हुन्। स्थानीयले डीडीसीको विस्तारका लागि आवश्यक जग्गा उपलब्ध गराउन र डीडीसीलाई अत्तरिया जानबाट रोक्न वडा कार्यालय र नगरपालिकाले बेवास्ता गरेको भन्दै वडा नम्बर 1 को कार्यालयमा पनि तालाबन्दी गरेका हुन्। स्थानीयले डीडीसीका उपकरण सार्नका लागि ल्याइएका क्रेन र ट्रकलाई समेत फिर्ता पठाएका छन्। विगत एक वर्षदेखि डीडीसी अत्तरियाबाट सार्न नहुने माग गर्दै सङ्घर्षका कार्यक्रम गरिरहेको भए पनि अहिले आएर एकाएक आफूहरूलाई जानकारी नै नदिएर डीडीसी सार्न थालिएपछि विरोध गरेको स्थानीयको भनाइ छ।
आफ्नो ठाउँको विकास अन्त जान छ भने कसैलाई राम्रो लाग्छ त? ल भन्नु त तपाईँहरू नै, कसैलाई राम्रो लाग्छ? त्यही भएर हामीले चाहिँ आज चाहिँ केही नहुने भयो। सामान पनि एक्कासी लगिसक्यो होइन, उनीहरू क्रेन स्रेन अनि ट्रक पठाएर उसले सामान लोड गरेको थियो। त्यो खै दुध तताउने भाँडा के मसिन हो, लोड गरिसकेको थियो। तर हामी आएर चाहिँ त्यो सामान चाहिँ के अरे सामान चाहिँ लग्न दिएनौँ।
हाम्रा यहाँका टोलवासीका दिदीबहिनीले पनि दाजुभाइले पनि जागिरी पाएका छ, उनीहरूलाई पनि राम्रो सहज छ। अब कुनै दिदीबहिनीले हामीले पो पालेको छैन गाईबस्तु, अरूको पनि यहाँ दुध नजिकैको भनेर सबैलाई सहजै छ।
गत वर्ष पुस महिनामै डीडीसी धनगढी सार्ने प्रक्रिया अघि बढेको भन्दै स्थानीयले विरोध गरेका थिए। डीडीसीका लागि आवश्यक जग्गा गोदावरीमै उपलब्ध गराउनका लागि कार्यदल समेत गठन गरिएको थियो। गोदावरी नगरपालिका 1 वडा अध्यक्षकै संयोजकत्वमा गठन गरिएको कार्यदललाई डीडीसीका लागि आवश्यक जग्गा उपलब्ध गराउने प्रतिबद्धता जनाएको थियो। वडा अध्यक्ष गोपाल दत्त भट्ट भने डीडीसी सार्न नहुने आफूहरूको पनि चाहना रहेको भन्दै आन्दोलनमा एकबद्धता जनाएका छन्। आवश्यक जग्गा उपलब्ध गराउनको लागि कागजात पठाएको भए पनि कुनै प्रतिक्रिया नदिएर अहिले सार्न खोजिएको वडा अध्यक्ष भट्टको भनाइ छ।
नेपाल सरकारलाई थप चाहिँ यहाँ फ्याक्ट्री लाउनु छ, थप के गर्नु छ भने कैलालीमा अन्य तमाम ठाउँहरू छन्, अझै एक होइन 4 लागोस् 10 लागोस् हामी स्वागत गर्छौँ। तर यहाँ जो चाहिँ हाम्रो सञ्चालन भएको संस्थान छ यसलाई चलाउनु भएन भन्ने हाम्रो प्रश्न यहाँको चाहिँ जनताको र हामी स्थानीय सरकारको हैसियतले मेरो पनि जनतासँग एकबद्धता हो।
गोदावरी नगरपालिकाले भने यसै क्षेत्रमा जग्गा उपलब्ध गराउने भन्दै बाहिर नजान आग्रह गर्दै आएको छ। दुग्ध विकास संस्थानले गोदावरी नगरपालिकामा भवन सहितको संरचना नपाएपछि सार्न खोजेको बताएको छ। न्यूज 24 टेलिभिजनका लागि कैलालीबाट क्यामेरामा रवि भुलका साथ टिभी जर्नलिस्ट निराजन परियारको रिपोर्ट।